वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम word and life.
The meaning of Emmanuel is God is among us. Is God is with us. Yeshu ख्रिस्टको जन्मले चाहिँ नि परमेश्वर चाहिँ नि अब मानिस जातिको बीचमा बसोबासो गर्न लाग्न भयो। येशू ख्रिस्ट कुनै धर्म स्टाब्लिस गर्नको लागि, कुनै सम्प्रदाय स्टार्ट गर्नको लागि, सुरु गर्नको लागि आउनु भएको होइन, तपाईँलाई मलाई पापबाट बचाउनका लागिलाई येशू ख्रिस्ट आउनु भएको। सबैलाई येशू ख्रिस्टको नाममा जय मसीह, नमस्कार, अभिवादन। कस्तो हुनुहुन्छ? टेलिभिजन कार्यक्रम, रेडियो कार्यक्रममा सबैलाई स्वागत गर्न चाहँदछौँ। क्रिसमसको माहौल छ अनि आज हामी एउटा महत्त्वपूर्ण भविष्यवाणीको बारेमा हेर्न गइरहेका छौँ। इम्पोर्टेन्ट प्रोफेसी। जब हामी बाइबलमा हेर्छौँ भने येशू ख्रिस्टको जन्मको बारेमा अगमबाणी, भविष्यवाणी हामी पाउँदछौँ। आज तीमध्येबाट हामी केही कुरोलाई हेर्नेछौँ अनि पुरानो नियममा जति पनि भविष्यवाणी भएको छ त्यो नयाँ नियममा कसरी पुरा भएका छन् ती कुरालाई हामी हेर्न गइरहेका छौँ। पहिलो भविष्यवाणी येशूको जन्मको बारेमा, जब पनि आदमले पाप गरी पठाए, जब आदम र हावाले पाप गरी पठाए, तब पहिलो येशू ख्रिस्ट मानिसको चोला लिएर जन्मिनु हुँदछ भन्ने पहिलो भविष्यवाणी परमेश्वर स्वयं उहाँको मुखबाट बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, from the mouth of God परमेश्वरले अगमबाणी भविष्यवाणी गर्दै हुनुहुन्छ कि मानिस जातिलाई पापबाट छुटकारा गराउनका लागिलाई परमेश्वरको पुत्र येशू ख्रिस्ट आउन पर्दछ। उत्पत्ति 3 अध्यायको 14 र 15 मा परमेश्वरले यसरी भन्नुभयो, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पल्तु पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादै श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभर तैँले माटो खानेछस् र तेरो र स्त्री भनेको मरियमको कोखबाट जन्मिने सन्तानको बारेमा भन्दैछ। अनि त्यो बिजन चाहिँ पवित्र आत्माको शक्तिद्वारा येशू चाहिँ जन्मिनु भएको बाइबलले यो कुरा भन्छ है प्रिय। अब तपाईँ मध्ये कतिजनाले यो कुरा भन्दै हुनुहुन्छ होला कि कुनै पनि सन्तान जन्मिँदाखेरि चाहिँ त्यहाँ स्त्री र पुरुषको सहवासको बादमा मात्रै हुँदछ, तर येशूको जन्म चाहिँ किन नि परमेश्वरको आत्माको शक्तिद्वारा जन्मिएको भन्दै गर्दा पापी मानिसलाई छुटकारा गराउनका लागिलाई मानिसको रगतबाट जन्मिएकोले परमेश्वरको लोकलाई पापबाट छुटकारा गराउन सक्दैन थियो। त्यही भएर यहाँ परमेश्वरले के भन्नु, तेरो भनेको चाहिँ शैतान दुष्ट र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। अर्को भाषाले भन्यो भने अदमको बगैँचामा जुन दिन आदम र हावाले पाप गरे त्यही दिन नै परमेश्वरले आफ्नो पुत्र पठाउने अगमवाणी भविष्यवाणी गरिसक्नु भएको थियो। अनि that was परमेश्वरको आफ्नो मुखले बताउँदै हुनुहुन्छ प्रिय। हेर्नुहोस् है, त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुचा डस्नेछ। यो पहिलो अगमवाणी भयो। हेर्नुहोस् है, पहिलो भविष्यवाणी भयो। र दोस्रोमा तपाईँले कहाँ पाउनुहुँदछ? यशायाह 7 अध्यायको 14 पदमा। अनि यो भविष्यवाणी चाहिँ नि येशू ख्रिस्ट जन्मिनभन्दा 700 वर्ष अगाडि गरिएको भविष्यवाणी थियो। अनि यो भविष्यवाणी यति सठिक छ कि यही कुरो आएर नयाँ नियममा मत्तीको पुस्तकमा जस्तो यशायाहमा गरिएको छ नि प्रिय, त्यो अगमवाणी आएर मत्तीमा पुरा भएको छ। यशायाह 7:14 यसरी भन्दछ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुने। येशू ख्रीष्टको जन्म चाहिँ अचानक भएको होइन प्रिय। पुरानो नियममा बाइबलमा परमेश्वरले अगमवक्ता हो उहाँको दासहरूको मुखबाट कराई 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 किन उहाँले अगमवाणी र भविष्यवाणी गर्नुभएको छ। अनि यहाँ यशायाह 7 अध्यायको 14 जो चाहिँ येशू ख्रीष्ट जन्मिनभन्दा 700 वर्ष अगाडि गरिएको भविष्यवाणी यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ। यसै कारण परमप्रभु आफैले येशू ख्रीष्टको जन्मको बारेमा मानिसलाई पापबाट छुटकारा गराउनका लागि उद्धारक जन्मिनु भएको कुरा चाहिँ नि अरूको मुखले गरेको भविष्यवाणी होइन, स्वयं परमेश्वरले यशायाद्वारा अगमवक्ताद्वारा उहाँले अगमवाणी भविष्यवाणी गर्दै हुनुहुन्छ। यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। त्यो चिन्ह चाहिँ कस्तो रहेछ? हेर, कन्या गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राख। इम्मानुएलको अर्थ तपाईँलाई थाहा छ? परमेश्वर हामीहरूसँग। हेर्नुहोस् है, the meaning of Emmanuel is God is among us, is God is with us. येशू ख्रीष्टको जन्मले चाहिँ नि परमेश्वर चाहिँ नि अब मानिस जातिको बिचमा बसोबासो गर्न लाग्न भयो। हेर्नुहोस् है, येशू ख्रीष्टको नाम चाहिँ इम्मानुएल कहलाइनेछ भनिकन बाइबलले कराई कराई, अनि यो पनि कहिले? 700 वर्ष अगाडि है, येशू ख्रीष्टको जन्म हुनभन्दा 700 वर्ष अगाडि गरिएको भविष्यवाणी। यदि तपाईँले यशायाले नै अर्को भविष्यवाणी गरेका छन् येशूको जन्मको बारेमा, जब तपाईँले यशायाह 9 अध्यायको 6 देखि 7 पढ्नुहुँदछ, बाइबलले यसरी भन्दछ, किनभने हाम्रो निम्ति एउटा जातिको लागि मात्र होइन येशू चाहिँ। हेर्नुहोस्, He did not came for only one tribe or one nation or one particular people, but he came for all. त्यही भएर बाइबलमा भविष्यवाणी चाहिँ येशू ख्रीष्ट जन्मिने भविष्यवाणीको बारेमा भन्दै गर्दाखेरि चाहिँ नि त्यो बालक, त्यो येशू चाहिँ कसको लागि हो? कसैको प्राइभेट व्यक्तिको लागिलाई थिएन, सबै मानिसको लागिलाई येशू जन्मिनु भयो। Come on, come on, it's for all the people. सबैको लागिलाई भनेपछि तपाईँ पनि हुनुहुन्छ, म पनि छु, नेपाली सबै हो, इन्डियन सबै, पश्चिमी मुल्क सबै, सबै भनेपछि नि यहाँ बाइबलले के भन्छ? हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ। हेर्नुहोस् है, हाम्रो निम्ति एकजना छोरा दिएको छ। अनि येशू ख्रीष्ट चाहिँ नि परमेश्वरले नै मानिस जातिको लागि दिनुभएको। It has been given by God to all the humankind. शासन उहाँको काँधमा हुनेछ। उहाँ चाहिँ कस्तो हुनुहुनेछ? अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलाइनेछ। आज मानिसले शान्ति खोज्दैछ, तर शान्ति चाहिँ नि कहिले पनि दुःख कष्ट रहितको कारणले गर्दा शान्तिपूर्ण जीवन जिउन सक्दैन प्रिय। तर शान्ति चाहिँ नि शान्तिको राजकुमार येशू ख्रीष्टद्वारा आउँदछ। He is the Prince of Peace. जब तपाईँकोमा येशू ख्रीष्टलाई बोलाउनु हुँदछ नि प्रिय, त्यसले चाहिँ नि के गर्दछ थाहा छ? तपाईँलाई शान्तिको राज्यभित्र प्रवेश गराउँदछ। बाइबल यसरी भन्दछ 7 पदमा, उहाँको शासन र शान्तिको का वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनका राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथमा स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँको राज्य गर्नुहुनेछ। सर्वशक्तिमानको जोशले यो पुरा गर्नुहुनेछ। अर्को अगमबाणी पनि आयो प्रिय, फेरि मिकामा। जब तपाईँले मिकामा पढ्नुहुँदछ, मिका 5:2 पदमा बाइबल यसरी भन्दछ, तर ए बेथलेहेम एप्राता, तँ यहूदाहरूको कुलमध्ये सानो भए तापनि तँबाट एकजना निस्किनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समय अर्थात् प्राचीन कालदेखि नै छ। बाइबलमा एउटा शब्द चलाएको छ, सनातनदेखि सनातनसम्म आओ उनलाई पूजौँ भक्ति सा। हेर्नुहोस् है, बाइबलले के भनेको छ? येशू ख्रीष्ट चाहिँ नि 2000 वर्ष अगाडिको व्यक्ति होइन। बाइबलले भनेको छ पुरानो समयदेखि, प्राचीन कालदेखि। अझै तपाईँले बाइबलमा हेर्नुभयो भने उहाँ सनातनका परमेश्वर हुनुहुन्छ भनिकन बाइबलले बताउँदछ। हेर्नुहोस् है, अब यही अगमबाणी आएर फेरि येशू ख्रीष्ट जन्म भएको मतीमा पुरा भएको छ प्रिय। हेर्नुहोस् है, मतीमा पुरा भएको छ। जब येशू ख्रीष्टको शरीरको आमा मरियमको मगनी युसुफसँग भएको थियो, युसुफले मरियमलाई त्याग्ने इच्छा गरे। तब सपनामा स्वर्गीय दूतले आएर, परमप्रभुको दूतले आएर यो कुरा चाहिँ युसुफलाई भन्न लाग्दछन्। मत्ती 1:20-23 सम्म यसरी भन्दछ, तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुको दूत देखा परे र उनलाई यसो भने, युसुफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुनेछ उहाँ पवित्र आत्माबाट हुनुहुनेछ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनको पापबाट बचाउ। येशू किन आउनु भएको रहेछ? मानिसको पापबाट। किनभने पाप चाहिँ यति भयङ्कर हो प्रिय, त्यो पापले सृष्टिकर्तासँग मिलाप गर्नका लागि रोकिरह्यो। That's why येशू ख्रीष्ट आउनु भएको प्रिय। येशू ख्रीष्ट कुनै धर्म स्टाब्लिस गर्नको लागि, कुनै सम्प्रदाय स्टार्ट गर्नको लागि, सुरु गर्नको लागि आउनु भएको होइन। तपाईँलाई मलाई पापबाट बचाउनका लागिलाई येशू ख्रीष्ट आउनु भएको। बाइबलले फेरि पनि म पढ्छु है 22 पद, तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँले तिमीले उहाँको नाउँ येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आज तपाईँ पापको मोक्ष खोज्दै हुनुहुन्छ, त्यो येशूमा मात्रै छ। तपाईँ उद्धार खोज्दै हुनुहुन्छ आत्माको, त्यो येशूमा मात्रै छ। तपाईँ अनन्त जीवन खोज्दै हुनुहुन्छ, त्यो येशूमा मात्रै छ। तपाईँ श्रापबाट तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, त्यो येशूमा मात्रै छ। तपाईँ मृत्युको अन्धकारमै घटीमा भएर गइरहनु भएको छ, मृत्युको छायामा परेका व्यक्तिहरू डरले कामिरहेको भनिकन हिब्रूको पुस्तकले भन्दछ कि तपाईँ मृत्युको छायामा भएर गइरहनु भएको छ, जहाँ तपाईँलाई अनन्त मृत्युदेखि मेरो शरीर चाहिँ मरिसकेको बादमा कहाँ जाने हो नि भनेर तपाईँलाई लाग्दैछ भने नि त्यसको उत्तर चाहिँ येशू मात्र हुनुहुन्छ प्रिय, येशू मात्रै हुनुहुन्छ। त्यही भएर बाइबलले के भन्दछ? उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ।
तारनहार येशू हाम्रो राजा, संसारको मुक्तिदाता। तारनहार येशू हाम्रो राजा, संसारको मुक्तिदाता।
सहारा येशू हाम्रो राजा, संसारको मुक्तिदाता। जीवनको सहारा येशू हाम्रो राजा, संसारको मुक्तिदाता। हराएकालाई खोज्न आए, भेट्न आऊ मुक्तिदातालाई, भेट्न आऊ मुक्तिदातालाई। स्वर्गदूत ल्याए बडो खबर गोठालाहरूलाई, प्रभुको तेज चारैतिर चम्क्यो, तिनीहरू साह्रै डराए। हो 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 हा हा। स्वर्गदूतले ल्याए बडो खबर गोठालाहरूलाई, प्रभुको तेज चारैतिर चम्क्यो, तिनीहरू साह्रै डराए। नडर भन्दै येशू जन्मेको खबर सुनाए। गोठाला गए भेटे येशूलाई, प्रशंसा गर्दै फर्के। बाटो सत्य जीवन म नै हुँ भन्ने संसारको मुक्तिदाता। बाटो सत्य जीवन म नै हुँ भन्ने संसारको मुक्तिदाता। अनन्तको राज्यमा प्रवेश गर्नेछौ, भेट्न आऊ मुक्तिदातालाई, हो भेट्न आऊ मुक्तिदातालाई, हो भेट्न आऊ मुक्तिदाता।
हेर्नुहोस् है, येशूले मात्रै तपाईँको मेरो पापबाट बचाउन सक्नुहुन्छ। There is no one, कुनै पनि कुरा छैन त्यहाँ। येशूले मात्रै तपाईँलाई बचाउन सक्नुहुन्छ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, येशू आजभन्दा 2024 वर्ष अगाडि जन्मिनुभयो, के तपाईँले त्यो येशू बाटाको पाप क्षमादानलाई प्राप्त गर्नुभएको छ? के तपाईँलाई निश्चयता छ म आज मऱ्यो भने पनि सदा सर्वदाको लागिलाई म स्वर्ग जानेछु, म बचाइनेछु? के तपाईँलाई निश्चयता छ कि परमेश्वरको घरमा म मेरो अन्तिम सास फेरिसकेको बादमा म परमेश्वरको घरमा हुनेछु, नरकमा होइन? तपाईँलाई त्यो निश्चयता छ? क्रिसमस चाहिँ नि पापबाट बचाइनका लागिलाई, पापबाट बचाउनका लागिलाई उद्धारक जन्मिएको सिजन हो प्रिय। Savior has been sent. त्यो उद्धारक पठाइएको छ। तपाईँले त्यो उद्धारकलाई ग्रहण गर्नुभएको छ? त्यो उद्धारकलाई आफ्नो जीवनमा बोलाउन भएको छ? त्यो उद्धारकलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन बोलाउन भएको छ? केही गर्न पर्दैन, सिम्पली तपाईँले आफ्नो जीवनमा नि येशूलाई बोलाउनुहोस् न। तपाईँको पापहरूबाट, पाप भन्दै गर्दाखेरि नि do not categorize, वर्गीकरण नगर्नु। चोर, लुट हो, ढाँट, मर्डर, व्यभिचार, यी कुरा पनि पाप हुन्। तर सबैभन्दा ठुलो पाप के हो थाहा छ? येशू ख्रीष्टद्वारा परमेश्वरलाई नचिन्नु नै सबैभन्दा ठुलो पाप हो। आज म तपाईँहरू प्रत्येकलाई यो वचनबाट के भन्छु थाहा छ? येशू ख्रीष्ट परमेश्वरले पठाउन भयो मानिसको पापबाट बचाउनका लागिलाई। हेर्नुहोस् है, मानिसको पापबाट। त्यही भएर 13 पदले 23 पदले के भन्दछ? हेर, कन्या गर्भ धारण गर्ने छिन्। यो अगमवाणी भविष्यवाणी कहाँ थियो? यशायाह 7 अध्यायको 14 पदमा थियो। अब त्यही भविष्यवाणी नयाँ नियममा आएर पुरा हुँदैछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्, उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। वाह, सृष्टिकर्ता नि तपाईँ मसँग बास गर्नका लागिलाई आउन भएको छ।
तपाईँ भन्दै हुनुहुन्छ होला, किन पास्टर विनय किन चाहिँ आउनु भएको? किनभने हरेक पापीलाई उद्धारकको जरुरत पर्छ। हरेक परमेश्वर विहीनका मानिसहरूलाई, सृष्टिकर्ता विहीनका मानिसहरूलाई परमेश्वरसँग मिलाप हुन आवश्यक छ। अनि त्यो मिलाप चाहिँ कोद्वारा मात्रै आउँछ? येशू ख्रीष्टद्वारा मात्रै आउँदछ। जब तपाईँले पढ्नु हुँदछ पहिलो तिमोथी 2 अध्यायको 4-5 पदमा भने नि, सबै मानिसले मुक्ति पाउन्, सबैले, एउटा सम्प्रदाय, एउटा जाति, एउटा राष्ट्र मात्र होइन, सबै मानिसले परमेश्वरको पुत्र येशू ख्रीष्टबाट आउने मुक्ति पाउन् र तिनीहरूले सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, परमेश्वर गर्नुहुन्छ। हेर्नुहोस् है, God desire you to know the salvation and God wants you to come to the knowledge of Jesus Christ. परमेश्वरको इच्छा हो तपाईँ र म येशू ख्रीष्ट बिना नाश भएको उहाँ मन पराउनुहुन्न। उहाँले उद्धारक पठाइसक्नु भएको छ। तर प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, के त्यो उद्धारकलाई तपाईँले कहिले पनि आफ्नो जीवनमा बोलाउनु भएको छ? छैन, कहिले पनि। बोलाउनुहोस् न, किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। परमेश्वर कहाँ लानका लागिलाई नि अरू कुनै पनि बाटो छैन, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छैन? आउनुहोस् न, यो प्रार्थना गर्नुहोस् न। प्रभु येशू, म आज तपाईँको नाउँद्वारा पिता कहाँ आउँदछु। मलाई थाहा भयो येशू मेरो पापबाट बचाउनका लागि आउनुभएको। म मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु र हृदयले विश्वास गर्दछु येशू मरेकोबाट जीवित हुनुभयो, मलाई तपाईँको सन्तान बनाउनुहोस्। अबदेखि उपरान्त साँचो ईश्वर येशूलाई मात्रै म पुज्नेछु। येशू प्रभुको नाममा आमेन, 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 आमेन। यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।